हेलो, हाई, नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 11 शनिबार भइसकेको छ है। अहिले बिहान करिब 8 बजिसक्यो। म घरमा छु, घरबाट निस्किन लागेको। अहिले चाहिँ बजार जान लाग्यो, किन भन्दाखेरि आज चाहिँ ब्लड डोनेसनको लागि जान लागेको। आजभन्दा अगाडि मैले कहिले पनि ब्लड डोनेसन गरेको थिइनँ। सो एउटा सरले खबर गर्नुभएको थियो, थाहा पाइहालेँ। सो त्यही भएर गएर आज चाहिँ ब्लड डोनेसन गर्छु। अनि अरू कुरा मैले हिजो चाहिँ भ्लग अपलोड गर्न पाइनँ, गरिनँ पनि, किनकि मैले बिहान चाहिँ भिडियो बनाएँ, त्यसपछि मेरो मोबाइल अफ रह्यो। हिजो दिनभरि मैले गरेको एक्टिभिटीहरूको चाहिँ भिडियो बनाउन पाइनँ, कन्टिन्यू पनि पुगेन। सो त्यही भएर अपलोड गर्न पाइनँ। सो let's see guys, आजको दिन कसरी बित्छ है त। सो अहिले चाहिँ म ब्लड डोनेसन गर्न यहाँ मानव सेवा आश्रम आइसकेको छु। यहाँबाट ब्लड डोनेसन गर्छु अनि त्यसपछि निस्किन्छु। ब्लड डोनेसनको पार्ट हेर्दै सक्नुहुन्छ तपाईँहरूले, अगाडि सब रेडी भइसकेको छ होइन। हामीले फर्महरू चाहिँ भरिसक्यो। अब हाम्रो यहाँ प्रेसर जाँच्ने काम भइरहेको छ। प्रेसर जाँचेर अनि ब्लड डोनेसनको प्रोसेस अघि बढ्दो रहेछ। सो त्यही भएर लाइनमा बसिरहेको छु म चाहिँ होइन। हाम्रो दिवस सर चलबल दिइरहनु भयो यहाँ होइन।
धर्म सेवा समिति ग्रामीण क्षेत्र कमिटीको वरिष्ठ सल्लाहकार आदरणीय यस
अहिले चाहिँ ब्लड दिन लाइनमा बसिरहेको छु। फर्म भरेँ, यो फर्म अनि यो पनि चाहिँदो रहेछ होइन, यसको ब्लड हाल्ने रहेछ। सो त्यही भएर हाम्रो एउटा साथी दिवस चाहिँ ऊ रेडी भइसक्यो ब्लड दिनलाई। मेरो पाला आए जस्तो म जान्छु है त अब।
हाम्रो यस नेपाल मान धर्म सेवा समिति जो सदाबहार हामीले श्री गुरु बालाजीको पावन जन्मोत्सवको अवसरलाई पारेर हामीले रक्तदान कार्यक्रम सधैँ गर्ने गरेको थियौँ।
अब यसलाई के गर्ने?
उसैलाई लिएर हामीले त्यही दिन
ब्लड चाहिँ के जुन हातबाट चाहिँ किन हुन्छ?
आश्विन 5 गतेका दिन हुन्थ्यो। त्यो दिन प्राविधिक कारण अभावको कारणले गर्दा हामीले जुन दिन हामीले त्यो काम गर्न सकिएन।
सो म अहिले चाहिँ टक्रक्कै नोबेल ब्याङ्कको अगाडि छु। करिब टाइम हाम्रो 10 बजिसक्यो अहिले होइन। यहाँ आएको चाहिँ पैसा झिक्नलाई, जब तलब आयो नि त नि, सो तलब आएपछि पैसा झिक्नु पऱ्यो। सो त्यही भएर आएको। फेरि मेरो एटिएम छैन क्या त्यो नोबेल ब्याङ्कको। अनि साथीलाई झिक्नु लगाएँ, उसँग पैसा ट्रान्सफर गरेँ अनि उसलाई झिक्न लगाएँ। तर ट्रान्सफर चाहिँ अहिले गरिसकेको छैन, घर गएर गर्छु, किनकि मेरो ब्यालेन्स सकियो। सो त्यही भएर। अनि आज ब्लड डोनेसन गरियो, मजा आयो। पहिलोचोटि ब्लड डोनेसन गरेको, एकछिन त रिङ्गटा लाग्यो होइन। त्यो ब्लड दिइसकेर अन्तिममा उठ्ने बेला आउँथ्यो, त्यसरी रिङ्गटा लाग्यो। केही समय रेस्ट गरेँ अनि अहिले चाहिँ पुरै फ्रेस भइसकेँ। सो कुनै समस्या छैन, आनन्द फिल भइरहेछ। अनि त्यहाँ हाम्रो अनारहरू खुवाएँ, जुसहरू, लस्सी, केरा, स्याउ, चनाहरू खुवाएँ होइन, राम्रो भयो। सो पहिलोचोटि ब्लड डोनेसन गर्दा नि मजा आउँदो रहेछ। ब्लड डोनेसन चाहिँ कहिले गर्ने गर्ने भनेको, कहिले के नमिल्ने, कहाँ डोनेसन गर्ने कुरा थाहा नहुने। सो त्यही भएर पाएको थिएन। अनि अहिले चाहिँ हाम्रो स्कुलमा विनोद सर हुनुहुन्थ्यो, उहाँले सजेसन गर्नुभयो यहाँ हुन्छ भनेर। अनि त्यही भएर गइयो, डोनेसन गरियो। सो यस्तै अब यहाँबाट हामी स्कुल जान्छौँ। आज शनिबार पनि इक्जाम छ, हजुरलाई थाहा छँदैछ होइन, मैले भनेको थिएँ हिजो। अनि इक्जाम 12-1 बजी इक्जाम सकिन्छ। इक्जाम सकेपछि आज चाहिँ क्यारम खेल्ने कि भन्ने कुरा छ। क्यारम खेल्यो भने अवश्य आज चाहिँ हजुरहरूको सामु क्यारम भिडियो आउँछ, खतरा हान्छ नि फेरि पनि कट्टी क्यारममा, थाहा छैन हजुरहरूलाई, आज देखाउने जस्तो भने है त। Let's see guys. So अहिले हामी क्यारम खेल्न जान लाग्यो। मैले तपाईँहरूलाई बिहान भनेको थिएँ नि, आज पुरा म्याच छ, त्यो म्याचको लागि हामी रेडी छौँ। हाम्रो आइसके हामी दुईजना गर्छ, अर्को दुईजना हुन्छ, उनीहरूसँग पुरा प्रतिस्पर्धा हुन्छ, कसले जित्छ। त्यसपछि हामी क्यारम खेलेर आज नयाँ गाउँ पनि घुम्ने प्लान छ। Let's see guys के हुन्छ है त। सो गाइज, म अहिले घर आइपुगिसकेको छु होइन, करिब टाइम 7 बजिसक्यो। अनि आज चाहिँ तपाईँहरूलाई मैले क्यारम खेलेको भिडियोहरू देखाउँछु भनेको थिएँ, त्यो देखाउन पाइनँ, किनकि क्यारम चाहिँ खेलियो अनि त्यहाँ मलाई खासै भिडियो गर्नै मन लागेन। सो त्यही भएर क्यारम खेलियो, केही समय तास खेलियो अनि आज दिन मजाले कटाइयो। अहिले करिब 7, 7:30 भइसकेको छ, म घर आइसकेको छु। अब खानसान खान्छु। सो आजलाई सुत्छु। अनि भोलि बिहानको हाम्रो प्लानिङ भनेको चाहिँ इन्डिया जाने, विदेश जाने प्लानिङ छ होइन। सो भोलि बिहान इन्डिया कहाँ र सरको भिडियो पनि देखाउँछु। सो अहिलेलाई good night, bye bye, see you tomorrow guys, love you all.